हुन चाहिँ एप्लाई गरेको 8-9 महिना भइसक्यो, अझै पनि वर्क पर्मिट आएको छैन। अनि एजेन्टलाई सोद्धाखेरि एजेन्टले चाहिँ हामीलाई रोमानिया अहिले बन्द छ भन्ने कुराहरू गर्नुभयो। के साँच्चीकै रोमानिया बन्द छ र भनेर चाहिँ मलाई साथीहरूले मेरो भिडियोमा कमेन्ट गरेर सोधिराख्नु भएको थियो। हो, आज त्यही भएर यो छोटो भिडियो तपाईँहरूको लागि है त। रोमानिया अहिले तत्कालको लागि चाहिँ बन्द छैन साथीहरू। बन्द भनेको चाहिँ हिजो अस्तितिर यो क्रिसमस र न्यू इयरले गर्दाखेरि चाहिँ अफिसहरू बन्द थियो, किनकि क्रिसमस र न्यू इयरको छुट्टीमा चाहिँ 15-16 दिन अफिसहरू बन्द हुन्छ होइन, त्यसलाई नै भनेको होला रोमानिया बन्द छ भनेर। तर वर्क पर्मिट नै नआउने अनि रोमानियामा कामदार नै नल्याउने त्यस्तो तरिकाले ठप्पै बन्द भएको चाहिँ होइन है। बरु तपाईँहरूले एप्लाई गरेर कति महिना भएको छ, अहिले चाहिँ रोमानियाको अफिसहरू सबै खुलिसकेको छ, छुट्टीहरू सबै सकिसक्यो होइन, क्रिसमस न्यू इयरको पब्लिक होलिडे सबै सकिसक्यो, यहाँको अफिसहरू पनि सबै खुलिसकेको छ। बरु तपाईँहरूको प्रोसेस चाहिँ कहाँसम्म पुग्यो भनेर आफ्नो मेन पावरमा अफिसमा कन्ट्याक्ट गर्नुहोला। रोमानिया चाहिँ बन्द भएको छैन, तपाईँहरूको एप्लाई भएको भए वर्क पर्मिट चाहिँ आउँछ है त साथीहरू।